ल बस खत्तम।
के गरिरहेको छौ?
के गर्यो
यो टाँस के कुरा?
यो चाहिँ केटाहरूलाई वाइ वाइ लगिदिएको, यता नेपालको वाइ वाइ र छुर्पी पनि ल्याइदिएको छु, अलिअलि लगिदिएको छु। के के हाल्नु भयो यसमा चाहिँ?
जिरा, धनियाँ, चिली पाउडर।
पिरो पनि छैन त अन्त।
होइन, पिरो नहाल्नु अरे नि त। अझै तेल ज्यादा होइन कि, तेल ज्यादा हुने भयो।
खाने भए है, भिडियोमै खाऊ, रोटी हेरेर खाउँ होला नि, भिडियोमा खाऊ।
यो 10 दिनार यो त झन्डै 3000 रुपियाँ पो त यहाँको। यो त हो त्यो 5 रुपियाँ, 5 दिनार भन्छ यहाँ।
ए हो र। यो
के हो, के खाएको एक बिहानै? बिस्कुट, चिया बिस्कुट, के बिस्कुट रहेछ यो फेरि? एमसिभिटिजहरू कुनै क्या पोट टप्स किन के भन्ने रहेछ। लु सुत्यौ राति राम्ररी? ओके, गुड मर्निङ सबैजनालाई। आज अन्तिम पटक म भिडियो बनाउँदैछु मेरो घरबाट, मेरो गाउँबाट। आज मेरो अन्तिम दिन हो मेरो घरमा। अब जाने बेला आयो मेरो। भोलि मेरो फ्लाइट छ, जुन चाहिँ म 18 दिनको छुट्टी आएको थिएँ, एकदमै फ्रुटफुल भयो। जे कामको लागि आएको थिएँ त्यो सबै कुरो नै भयो र अब ब्याक टु वर्क हुनुपर्छ, ब्याक टु the path हुनुपर्छ, ब्याक टु कुवेत हुनुपर्छ। राम्रै भयो सबै कुरो नै। हिजो बेलुका एकैछिन म बजार गएको थिएँ, मिरिक बजार गएको थिएँ। एकदमै बेलुका घरमा आएर चाहिँ एकदमै ज्वरो आएको जस्तो भयो क्या, त्यो बडी एकदम थाकेको जस्तो भएको थियो। र दबाई खाएर हिजो त मस्त निदाएछु राति, केही चाल पाइनँ मैले। नानी पनि हिजो बेलुका त हेर्नु पाइनँ, खेलाउनु पनि पाइनँ हो, यस्तो गलेको थियो, मजाले सुतेछु म। र आज बिहान उठेको चाहिँ एकदम फ्रेस भइरहेको रहेछ जिउ पनि। र आज मेरो अन्तिम दिन हो। म तपाईँहरूलाई म के के लिएर जान्छु त कुवेतमा, र फुपूले मलाई सेलरोटी पनि बनाइदिन्छु भन्दै थियो नि त, अलिकति लगेर जा भन्दै थियो। आज त्यो सब कुरो नै देखाउने छु। र आजको दिन यस्तो दामी भइरहेको छ, प्रपर त्यो दसैँवाला क्या, यस्तो मजाले घाम लागिरहेछ। एकपल्ट हेर्नुहोस् है, यस्तो दामी भइरहेछ, एकदम दसैँवाला दिन भइरहेछ। अस्ति दसैँमा चाहिँ पानी आयो, अहिले चाहिँ मजाको भइरहेछ। र सयपत्री पनि यस्तो दामी फुलेछ क्या यसपालि, हेर्नुहोस् त, आमामा दामी कस्तो मजाले फलेछ हेर्नुहोस् त, ढक्कमक्क भएर फलिरहेको रहेछ, फुलिरहेको रहेछ। र ठिकै छ, भर्खरै उठेको म, अब यसो खाजाहरू खाऊँ है, रेडी भयो कि भएन खाजा। र हिजो मैले भन्दामा हिजो मैले बालाई मेरो दबाई पनि ल्याइदिएको थिएँ, बाजेलाई भन्दा पनि मेरो बोजूलाई दबाई ल्याइदिएको थिएँ, त्यो पनि दिएको छुइनँ, त्यो पनि दिइहालिदिन्छु। यो त मेरो, यो यस्तो पाएँ त मैले त ए ठिकै छ। त्यो अर्को रहेन, अर्को थियो कि त्यसै एक्सपायरी डेट उयो थियो। यो दबाई चाहिँ मेरो एकदम मेरो साथ हुनैपर्छ थियो। मलाई पुरा त्यो मुखमा क्या त्यो घाउ भइरहन्छ कि, त्यो पेट गरम भएर, त्यही कारण मैले यो पनि लिएर गएको। प्रायः होइन खाऊ म खान्न, प्रायः म दबाईहरू पनि यहीँबाट लिएर जान्छु। ज्वरोको त 10वटा मात्रै लगेँ, हिजो एउटा खाइदिएँ, सिट्रोजेन लग्यो अन्त छ उता पनि थियो अन्त, विनय पनि आउँछ नि अर्को। खोइ बाको दबाई कहाँ राखिदिउ, छैन त अन्त।
म त खोज्दैछु।
ए तिम्रो त्यो प्याकेटमै थियो, खोइ त्यो कहाँ, त्यसमा हालेको थिएँ मैले, यहीँ छ नि, यहीँ छ झन्डै। पोको प्याकेट के भन्नु, यो बाको दबाई, बाको भन्दा पनि आमैको दबाई है, आमैको दबाई हो, यो पनि दिइहालौँ है।
चलेको छैन, गाडी नचलेपछि बिचरा को दिने?
ल तपाईँ हो कि बाघ तपाईँ त होइन है, आमैको है। के हो, हिजो ल्याएको मैले।
सुतेछु एक महिनाको भन्दै थियो।
एक महिनाको टक्कै आजसम्मलाई थियो।
ए हिजो मोना गएको भए,
भरे भरे बेलुकालाई त
मोना गएको भए चाहिँ गएको।
आज जानु पर्थ्यो।
आज त म निक्लिँदिनँ नि, आज म निक्लिँदिनँ। खोइ त्यही त आज खसीको मासु खानु भनेको, खै लु खसीको मासु आज खानु भनेको त्यो पनि छैन आज। माथि छ होइन गऱ्यो, फुपालाई अघि फोन गरेको, फुपा ए ल्याउँदैन अरे हौ, ल्याउँदैन रहेछ आज हाटमा।
अब घरमा आज खसी पारेर अर्को साल खानु।
छैन कि घरकै काटिदिने आज?
त्यही कालो खसी काटिदिनु न।
हिजो है भोक लाग्यो मलाई हिजो, किनभने बेलुका पनि खाएको थिइनँ मैले खाना, खानु मन लागेन। म दबाई खाएर सिधै सुतेँ, कस्तो भोक लाग्यो त, रेडी नै भएको रहेन। भर्खर भर्खर फुपूले तयारी चल्दैछ।
भर्खर रिकर्ड बनाउँदैछु, रिकर्ड छाप्दैछु मैले।
अन्त भर्खरै सुरु हुँदै रहेछ रोटीको कार्यक्रम। अब यो खाएर चाहिँ मेरो लुगाहरू पनि धुनुपर्ने छ, मेरो नानीको लुगाहरू धुनुपर्ने छ र त्यो सबै धुन्छु। 12 पिसे पोलिदिन्छु भन्दै थियो फुपूले रोटी। अब 12 पिसे त्यस्तो ज्यादा होइन, त्यही 40-50वटा यसो खानुको लागि, उता केटाहरूलाई पनि यसो लगिदिनुको लागि चाहिँ। पाएको छैन आमा सब्जी? लु खाइदिउँ त। लु त आयो रोटी, सुक्खा रोटी भेन्डी, रोटी र भेन्डी त्यो पनि खाइदिनु र आज खाइदिनु।
भिन्डी यो पनि खान त जानु खाँदैन।
खोइ खोलिदिनु खोलिदिनु एउटा। खासै गुलियो त खाएको थिइनँ मैले, अब बाले भनेपछि खानै पऱ्यो एउटा। त्यही त कस्तो टाइट गरेर अब लगाएको रहेछ नि।
ल
एउटा खाइदिउँ भयो, एउटा खाइदिइहाल्यो यो पनि।
हाम्रो त यस्तो छ।
के हो यो मासु हिजोको होला। बस खत्तम।
के गरिरहेको छौ?
के गर्नु,
यो टाँस के कुरा हो? कसको चाहिँ आमैको ए मासु त पकिएन हौ धन्न, झोल मात्रै कुरा।
कहाँनिर राख्न चाहियो?
मेरो त ढाडभरि भयो होला ग्रेभी।
कहाँनिरको डेस्क? कहाँनिर?
सिटी रुमको डेस्कमा राख्नु।
अँ
तपाईँ जब मर्छ नि त्यहाँदेखि यता कुना साइडमा डेस्कको सानो।
ग्रेभी ग्रेभी हौ, ढाडभरि भयो होला।
ए खुट्टाभरिको
रोटी नै,
उम्,
रोटीसँग के मासु
त्यही त होला नि।
बनाउँदैछ त अन्त। ए बनाउँदैछ अरे उयो, खोइ मिठाई हाल्नु। लु
ल हाल यहाँ। ए मिठाई भएदेखि भइगयो नि।
बालाई, बाले खाँदै खाँदैन?
खान्छ होला नि।
खान्छ र?
मिठाई खान्छौ खानौ नि तिमी?
खान्छ नि, किन खाँदैन। लु
के हो
मिठाई हो,
मिठाई खाँदा यो कहाँ
मिठाई हालिदिइसकेँ, लास्टमा खानु न अन्त।
उनीहरूलाई
किन हौ त्यो चाहिँ
चढाएको।
चढाएको?
अँ।
जुठो यो जुठोमा चढ क्या
चढाइन है, छुएको त छुइनँ मैले।
के भन्यो
हिजोको होला हौ।
के भनेर चढाउनु भनेको खसी ले हो त्यो
खै म पनि खाइदिएँ एउटा सेलरोटी,
यसलाई नि देऊ तताएर।
पहिल्यै लागेको छ हौ, यहाँ चेन्ज गर्नुपर्ने बेला भयो।
ए फर्काउ
कसले उहाँले?
तिमीहरूको उसले हौ।
नानी नुहाइदिनु पर्ने।
को हे नानी? नानी त हिजो त नुहाइदिएको, आज नुहाउँदैन भोलि। लु खै सेलरोटी पनि आइपुग्यो, एउटा चाहिँ खाइदिनु पऱ्यो म सेलरोटी।
लु तपाईँहरूलाई होला अरू।
दिइहाल्नु। अचार पनि अलिअलि हड्डीहरू पनि छ कि अलिअलि अचारमा अलिक बिस्तारो अचार। बाबाले सब निकालेछ, सब छानेर आएको नि त मलाई यति निकालेछ सबै।
घिउ नखाने आमा हेर्नु त बा, किन
मन पर्दैन।
मन पर्दैन? म पनि त्यस्तो मन पर्दैन त, कोही कोही बेला चाहिँ मिठो मजा आउँछ है। लु खानु ल, हिँडेको म अब लुगा धुन्छु।
ल ल,
मेरो खानपिन भयो, अब लुगा धुन्छु। हिजो भिजाइरहेको छु एक उयो एक के अरे एक बकेट भिजाइरहेको।
म त हटेन सम्झिनु, लुगाहरू धोएरै हो। हजुर, कम्ती लुगा धोयो नि त हिजो।
ए त्यहाँ चिसो पनि यताउता त्यही भएर नि। ओके फाइनल्ली लुगा धोइसकेँ मैले। यति बिना थियो, यति बिना थियो, नानीको लुगा, वाइफको, मेरो गरेर क्या पुरा थियो एकदमै। खासमा हिजो बेलुका धुनु पर्थ्यो मैले, हिजो बेलुका ज्वरो आएर धुइनँ। अहिले धुको जग्गै पुगेन क्या सुकाउने, उता यता बेन्चीमा सुकाएर चाहिँ भयो कम्प्लिट। अब अरू अरू काम पनि छ, रुमहरू मिलाउनु छ र भोलिको लागि प्याकिङ पनि सुरु गर्नुपर्ने छ। बनिरहनुहोस् यो भिडियोमा, म तपाईँलाई सबै कुरो नै देखाउँछु है त। नेपालको 20 रुपियाँ गोटा परिहाल्छ।
त्यो लानु हुन्छ है,
उता लाने केटाहरूलाई, साथीहरूलाई
पाउँदैन है।
वाइवाई पाउँछ, नेपालको पाउँदैन, इन्डियनमा पाउँछ। वाइवाई नेपालको पनि पाउँछ होला महँगो। यो चाहिँ केटाहरूलाई वाइवाई लगिदिएको यता नेपालको वाइवाई र छुर्पी पनि ल्याइदिएको छु, अलिअलि लगिदिएको छु। छुर्पी चाहिँ अलिअलि, छुर्पी त अति महँगो भएको छ नि त, 5 रुपियाँ गोटा। अन्त यी 5 रुपियाँ गोटाको भयो।
देखाइदिनु।
यो पनि लगिदिएको छु। अन्त अरू के अब
आशीर्वाद।
हो त्यति हो, अरू त छैन त्यस्तो खासै। यति चाहिँ लान्छु म अलिअलि। यसपालि त्यस्तो अचारहरू केही पनि लगिनँ मैले, अचारहरू केटाहरूलाई लग्दिनँ मैले, बिजी पनि भएँ हो, प्लस टाइमै पाइनँ मैले यसपालि। बुढाहरूको काम चाहिँ लुगा धुने मात्रै रहेछ। आमा लुगा धुने, मालिस गरिदिने, खाना बनाउने, धन्न आमाले बनाइदिन्छ खाना चाहिँ। आमा बाबाले कोइलाहरू बनाइदिँदैछ, मासुहरू काट्नु ओर्नु सब बाजेको काम। योहरू टोपीहरू यो अस्ति मैले ल्याइदिएको होइन, ल्याइदियो तर ठुलो भयो। वर्षा बहिनी क्या इजरायलमा थिएँ नि, हाम्रो सत्यम भाइहरूसँगै आएको क्या, उसले पठाइदिएको अरे बालाई स्वेटर र आमैलाई सल। अनि के भन्नुहुन्छ बाले बहिनीलाई? बहिनीले हेर्दै हुन्छ त भिडियो।
हेर्छ है।
के हो, के भन्नुहुन्छ?
नातिनी नातिनी होइन,
के हो नातिनी, के
नातिनी।
नातिनी हो, नातिनी हो नि,
नातिनी त पर्छ, नातिनी त पर्छ।
श्वेतालाई नातिनी पऱ्यो भने नातिनी परेन अन्त।
नातिनी।
ल ल, अब के भन्नु, अब धेरै धेरै धन्यवाद छ। फेरि फेरि आउँदा पनि यसरी नै एउटाको पछि दसवटा ल्याउने हो। चिताएको कुरा, चिताएको कुरा पुरा हो।
आशीर्वाद चाहिँ नदिने अन्त।
र धेरै धेरै आशीर्वाद छ हामीबाट होइन। अब तिमीले पनि भन्यौ,
त्यसै हो। धेरै धेरै आशीर्वाद छ।
यतिको उमेरको मान्छे भेट्दैन म त।
भेट्दैन।
आज बाह्र मलाई यस्तो कुरोहरू ल्याइदिएछ, फेरि आउँदा नि यस्तै ल्याओस्।
ल ल, thank you वर्ष बहिनी।
किताबको कुरा हो
पारा आमाले भनेको एकदम thank you अरे, आशीर्वाद छ अरे तिमीलाई पनि हो। अन्त काकीले ल्याइदिनु भएको छ नि त है, पारी छोडिदिइराखेको थिएछ सुदर्शनहरूकोमा, फुपूहरूकोमा, त काकीले ल्याइदिनु भएको छ। लु मेरोबाट पनि thank you so much. ल मन पऱ्यो तपाईँहरूलाई?
एकदम।
आमैलाई चिन्नु चाहिँ भयो कि भएन वर्ष बहिनी?
मन पऱ्यो नि। चिने चिने।
ल चिनेछ ल ल चिने अरे बहिनी तिमीलाई। यो चाहिँ सेलरोटीको लागि चामल पाउडर बनाएको क्या। हेरौँ त कस्तो भएछ। यो हेर्नु त, यति त भइहाल्यो त होइन,
भयो भयो।
भयो है। यी डल्ले चाहिँ कागजमा हाल्यो कि नानो छ, प्लास्टिकमा त बिग्रिन्छ कि, कागजमा हाल्यो। ल
एक डब्बा बनाइराखेको छु नि, यो सकिन्छ यो हाल्छु, छैन
के
डब्बा किरा पो हुन्छ नि बाह्र। त्यस्तोहरू त नहाल्नु होला, के हो यो त उयो कस्तो छ,
त्यस्तो नहाल्नु, राम्रो राम्रो मात्रै हाल्नु डल्ले।
गुलिक गुलिक खस खस पऱ्यो, खस खस परेको त
दामी हुँदो रहेछ तर ब्लेन्डरमा, मैले त फर्स्ट टाइम युज गरेको यसरी, दामी हुँदो रहेछ। एकैछिनमा भइहाल्दो रहेछ ब्लेन्डरमा भयो। उयो हेर्नु त फुपू यतिको।
मैदा हाल्नु आँटेको।
लु है, अहिले चाहिँ यो सेलरोटी बनाउनेको प्रोसेस चल्दैछ। अहिले के हो यो चाहिँ? आटामा हाल्नुपर्छ।
हाल्ने क्या,
आटा पनि हाल्दो रहेछ, आटा पनि मिक्स गर्दो रहेछ। चामलको धुलो, अरू के हाल्नुहुन्छ?
चामलको पिठो भनौँ न।
चामलको पिठो कि त धुलै त हो। अन्त
घिउ हाल्नुपर्छ, तेल हाल्नुपर्छ, अब चिनी हाल्नुपर्छ। बासन के हिँड्दैछ उहाँ?
घिउ पनि हाल्नुहुन्छ?
घिउ हालेको मिठो हुन्छ नि त।
घिउ हाल्नु चाहिँ मिठो
घिउ हालेको मिठो। तर मलाई निन्द्रा लाग्यो रोटी पोल्नु आँट्दा मुस्नु आँट्दा।
पुरै। के गर्ने त अब, निन्द्रा लाग्यो अरे फुपूलाई, रोटी मुस्नु आँट्दा।
निकै भइगयो त है आँटा त।
त्यही त भनेको,
हाल्नु नि त,
भइसक्यो नि सबै।
निकै भयो।
के
यहाँ पनि छ, के गर्ने यसलाई?
यहीँ हाल्नु नि अब के
कुना बनाउनै खाँदैन रोटी,
अब यो फ्याँक्नु भएन होला।
के भइसक्यो नि अब,
फेरि हाल्दैछ हेर्नु त्यहाँ,
आँटा कम्ती हाल्न आँटा।
यो लास्ट सब भइसक्यो, रेडी भयो,
खाँदैन त रोटी, त्यो अस्तिकै रोटी लाल लालै छ,
सब रेडी भइसक्यो।
खाइदिएछ
कोही कोही बेला खानु कम्ती बनाउने भन्दै थियो 50वटा। आमामा यो त अन्त ठिकै छ त अन्त। अन्त दिवालीमा पनि चाहिन्छ होइन नि त, होइन? अन्त भइहाल्यो त अन्त।
लैजा भयो पोलेको जस्तो त्यो 20 25वटा काफी। ए ल खोर्सानी खान्छस् के प्याकेटको पिरो चिली पाउडर? अन्त के हाल्नु
चिल्ली पाउडर चाहिँ लगाइदिनु खोइ।
मासुमा अचारमा?
ए अलिअलि हाल्नु न, त्यो अलिअलि हाल्नु न, पिरो चाहिएन नि,
चाहिएन।
कम्ती हाल्नु न, हल्का हालिदिनु, एकदम हल्का मसला। लु फुपूले चाहिँ अहिले यहाँ रोटी बनाइदिनु हुँदैछ र आमाले चाहिँ
त्यो नरिवलको ढुटो के गर्यो अस्तिको?
मासुको अचार, कुखुराको मासुको अचार बनाइदिनु हुँदैछ। म त्यो पनि देखाउँछु तपाईँहरूलाई।
लग्यो।
त्यो त नहालौँ हौ फुपू, नरिवलको
त्यो लाँदा राम्रो हुँदैन।
होइन त्यस्तो
माथिबाट गनाउँदैन छिट्टो।
होइन होइन, लाँदा मिठो हुँदैन हौ त्यो।
माथिबाट त्यो छिट्किने त हो नि।
अलिकति
आमा भक्कु भएछ नि आँटा।
तेल पनि हाल्दो रहेछ त हौ है।
दुध पाए त दुध हाल्नु।
हालिदिनु नि त अलिकति दुध घिउ मासु अर्को चाहिँ
खोइ लु
आमामामा दुध पुरै रहेछ त
हाल्नु सबै।
हाल्यो।
हौ।
अहिले चिया बनाउनु पुग्छ?
ए
मसला।
रोटीको मसला हुन्छ नि।
अन्त यसमा अहिले के के गइसक्यो?
चिनी गयो, घिउ गयो, तेल गयो, दुध गयो, के गयो,
दुध, पानी गयो।
पानी गयो।
बहुत मेहनतवाला काम पो रहेछ त यो त।
तेल त भक्कु नहाल्नु होला,
अँ ड्राई, हल्का ड्राई खाले बनाइदिनुहोस्।
कम्ती भयो भने उहाँ गएर हाल्नु तेल।
चिनी लाग्यो कि लागेन?
कसरी चाख्ने अन्त? यसरी चाख्दा पनि भइहाल्यो त नि त। लागेछ?
अलिअलि लाग्यो मलाई त गुलियो।
के हाल्दिनँ त?
हालिदिउँ क्याउ छ हौ अलिकति। के चिनी
कति पो लाग्यो त मलाई।
कम्ती लागिहाल्छ।
अँ
कतिवटा निक्लिनु यसमा? फुपू
एक सोडा पनि निस्किँदैन
हो
हेर्नु न, अहिले निस्किँदैन,
100वटा निक्लिँदैन? हेरौँ न त।
पचक्क सक्क भएको जस्तो निस्किन्छ। मलाई अटबल पाएँ
खोइ उयो तपाईँको उयो चाहिँ
अचार।
अँ अचार पनि ल्याउनु त यहाँनिर, यहाँ भनिदिनुहोस् त के के हाल्नुभयो।
फेरि पानी खाइहाल्नु न।
यो चाहिँ सिधै मिरिकबाट कुवेत पुग्छ यो चाहिँ। एक हप्ता चाहिँ पुग्छ, एक हप्तामा सब खत्तम। साथीहरूलाई दिइहाल्छु यताउता, अलिअलि आफू खायो त्यही त।
ल्याउने नि त मासु।
कुन चाहिँ मासु? अचार
त्यो मासु अचार, अचार बनिएको
फ्राई गरेको होला अहिले, भर्खर भर्खर फ्राई गरिसकेको नि ब्रोइलरको।
हालेँ मसला हालेँ,
के के हाल्नुभयो यसमा चाहिँ?
जिरा धनियाँ चिली पाउडर।
पिरो पनि छैन त अन्त।
होइन पिरो नहाल्नु अरे नि त, अझै तेल ज्यादा भयो भने तेल ज्यादा भयो भने भयो।
तेल ज्यादा अहिले त्यो तेल बिना हाल्नुपर्छ नि हाल्दा।
अब मसला सबै जान्छ नि त हौ, भत्तै पसी त हाल्यो।
के पनि हुँदैन, के हुँदैन,
यो
घोप्टिन्छ नि त तेल लानु चाहिँ क्या।
तेल त्यसमा पऱ्यो भने चाहिँ मजाले रस बस्थ्यो।
तपाईँलाई चाहिँ कसले सिकायो यो अचार बनाउनु चाहिँ?
आफै सिकेको नि, हामीले पनि भन्नु।
त्यसले पनि बनाइहाल्छ नि।
ए हो,
सिजनसीले जति त लाँदैन।
किन?
5 किलो 6 किलोको लान्छ
आमामा
अचार।
भैँसीको चाहिँ 5 किलो लान्छ अरे
हो,
भैँसी ब्रोइलरको पनि लान्छ
भैँसी, ब्रोइलरको भिन्दै भन्छ अरे
बाफ्रे बानिसले
मानिसले।
अनुसार लान्छ होइन जोड अन्त
अरूले लान्छ, अरू चाहिँ 3 किलो 3.5 किलोसम्मको चाहिँ लग्यो त्यसले,
त्यसलाई त तर कति दिनमै सकिहाल्छ त्यसले।
सकिहाल्छ। अब यसमा हरियो खोर्सानी काटेर भुटेर हाल्नु पर्थ्यो, अब पिरै खान्न भन्छ अब के।
होइन। त्यति मात्रै अचार लगे पनि त हुँदैन, मासु पनि लान्छ सुक्टी सुकाएको।
होइन पिरोस्। उता खानु होला नि।
यसमा पो हाल्नु भनेको त मैले।
रेडी भयो यो?
अब रेडी त कहाँ हुन्छ, एक दुई दिन त राख्नु पर्ने अब।
ए
यसमा घोप्टिँदैन तेल यहाँबाट।
कहाँ हो यो त निक्लिन्छ नि, यो त प्लट्टै निक्लिन्छ नि, निक्लिन्छ त्यो। त्यो हर्लिक्सहरूकै बोतलतिर लानुपर्छ हौ।
ऊ त्यो बेसमा हाल्नु न हर्लिक्सको बोतलमा। ऊ त्यो ऊ अरे
हर्लिक्सको बोतलमा आँट्छ कि?
आँट्छ हर्लिक्स बोतलतिर लानुपर्छ, त्यसमा त निक्लिन्छ।
नआँट्ने हौ।
एहे बनाउनु थालिसकेछ फुपूले। गाह्रो छ नि है यो पोल्नु
अन्त कस्तो गरम हुन्छ यहाँ, खल खल पसिना आइसक्यो यहाँ।
गरममा,
खानेलाई मात्रै मिठो,
खानेलाई चाहिँ मिठो।
खानेलाई मिठो। खलखल्ती भइसक्यो पसिना।
त्यो आगोमा
कस्तो साह्रो पर्छ, एकताल पोलेर हेर्दा हुन्छ। कुन चाहिँ बुढो मान्छे
के अरे ग्यासमा चाहिँ हुँदैन रहेछ नि त, सिलिन्डर उयसमा स्टोभमा आगो कम्ती
किन हुँदैन? हुन्छ नि, हुन्छ।
हुन्छ। अन्त अघि भित्रै पोलौँ भनेको तपाईँलाई।
त्यो उभिएर चाहिँ कसरी पोल्नु त्यहाँ?
ए है
फेरि त्यो सानोबाट यत्रोबाट चाहिन्छ नि, ठुलो भएको
ठुलो खाले
ग्यास भयो भने दामी छिटो हुन्छ।
छिटो हुन्छ नि त्यो,
रोटी झर्दैन अब यहाँ।
झर्दैन माथि हाल्यो।
माथि हाल्नु त हो कि झर्छ नि। कराई सराई ल्याएर के हाल्दा त
ल यति बन्ने है, कतिवटा बन्ने होला फुपू यसमा?
तर पनि बेसी बन्नु होला है।
20-25वटा बन्ने है? बेसी बन्ने भनेपछि 50वटा माथि बन्ने हुन्छ, 50वटा भन्दा माथि बन्ने हुन्छ ए।
यो फुटिन्छ नि त हावा आएपछि के त प्रब्लम।
यो चाहिँ फुपूको मेहनत है।
खाने भए है, भिडियोमै खाऊ, रोटी हेरेर खाउँ होला नि, भिडियोमै खाऊ। अझै मिठो थियो होला भन्दै मिठो गरेर खाऊ।
मिठै हुन्छ नि त अन्त, घिउ हालेको,
चिनी हालेको
चिनी, दुध, मिठो नहुने त कुरै छैन नि।
अब झर्छ है रोटी।
यो त बहुत मेहनत रहेछ हौ आमामा,
खानु चाहिँ मिठो तर
मेहनत चाहिँ ज्यादा।
मिहिनेत चाहिँ ज्यादा। हालेन
बेसन कहाँ हाल्यो? ए बेसन हाल्यो भने त तर राम्रै होला यो।
बेसन बेसन पोस्ता दानाहरू हाल्छ नि कतिले। पोस्ता दाना चाहिँ बुरुरु
ड्राई फ्रुट्सहरू हाल्दा पनि हुन्छ होला हौ,
बुरुरु हुन्छ।
काजुहरू है।
काजुहरू हाल्यो भने गाँठो पर्छ नि त अन्त डल्ला डल्ला हुन्छ।
ए अँ, कि त पिन्नु पर्यो, किनेर किन्नु पर्यो।
किन्नु पऱ्यो।
हाम्रो घरमा चाहिँ ब्रोइलर पनि छ, यो दुइटा अस्ति नौरनमा उफ्रेको हो। जसलाई चाहिन्छ सम्पर्क गर्न सक्नुहुन्छ है। दुइटा छ, एकदम फ्रेस छ। ए चाहिनेले सम्पर्क गर्नु सक्नुहुन्छ। नौरनमा उफ्रेको।
कतिमा हो पनि अन्त फेरि
खै मूल्य चाहिँ अब यहीँ आएर मिलाउनु पर्यो।
यो राम्रो, यो अर्को हो
यहाँ भनिदिएको हो, ऊ सम्पर्क गर्नु भनेको लिएर आइहालेछ नि चारो।
अर्को थियो नि चारो खाने,
भाग्नु त भाग्दैन रहेछ है,
त्यसमा हाल्नु चारो खाने।
दिनभरि यहीँ बसिरहँदो रहेछ, भाग्दैन रहेछ।
भातहरू खायो भने तर ब्रोइलर मिठो पो हुन्छ त। भातहरू खायो भने बाहिर छोडिदियो भने मिठो हुन्छ त ब्रोइलर।
ए हो, त्यही अब मेरो जुन चाहिँ उता लाने सामानहरू थियो त्यो अलमोस्ट भइसक्यो सबै कुरो। आमाले अचार पनि बनाइदियो मासुको, डल्ले खुर्सानी पनि अलिकति भए पनि किनेर ल्याएर त्यसलाई पनि प्याक गरिसकेँ। अर्को यो सेलरोटी पनि फुपूले बनाइदिइहाल्नु भयो, बनाइदिनु हुँदैछ। अन्त के छ र अरू, म पनि लगिहाल्छु, एक बोतल म पनि लान्छु। म त एभ्री इयर नै लान्छु, त्यो खडा भएर क्या त्यो ड्युटी गरेकोले गर्दा ब्याक पेन हुन्छ कि, त्यसको लागि चाहिँ म लान्छु यहाँबाट, एकदम लोकल गाउँमै नै काटेको म लान्छु, एभ्री इयर लान्छु। त्यो चाहिँ प्योर, एकदमै प्योर,
घरको एकदम प्योर
घरको एकदमै।
डुँड पनि त दिएको हुन्छ त।
हाम्रोमा त होइन होला नि त्यो, हाम्रो डुँड त पानी काजु छोपिरहेको रहेछ हाम्रो त, मौरी नभएर, तर गाउँबाटै किनेको।
पानी त छोपिरहेको छ।
अरू चिज वाइवाईहरू किनिहालेँ, छुर्पी किनिदिइहालेँ। अरू त खासै म केही पनि लाँदिनँ, दबाईहरू अस्तिको पनि छ र अलिअलि लिइहालेँ, त्यो पनि अलमोस्ट डन। प्याकिङ मेरो भइसक्यो, अब बेलुका त्यही ब्यागमा हाल्नु मात्रै छ। भोलि चाहिँ एक्का बिहानै जाने, मेरो बागडोग्रादेखि 12:10 को फ्लाइट छ, त्यहाँबाट मुम्बईदेखि बेलुका 7 बजीको होला सायद, 7 साढे 7 को फ्लाइट छ। भोलि यति बेला त म मुम्बईमा हुन्छु, यो टाइम जब यति बेला मुम्बईमा हुन्छु म, आफ्टरनुन मुम्बईमा हुन्छु भोलि। 18 डेज गएको पत्तो पनि पाइनँ, ठिकै छ। फेरि नेक्स्ट 6-7 महिना बाद आउने हो, त्यति बेला चाहिँ अलिकति नानी पनि ठुलो हुन्छ, 6-7 महिनाको हुन्छ हो। ठिकै छ, जानैपर्छ, के गर्नु होइन।
त्यसो भए भात खान बोलाउँछु भन्नु नि अन्त।
भात खुवाइ त भेट्दिनँ होला नि म,
त्यसो भए भात खान बोलाउँछु भन्नु नि अन्त।
भात खुवाइ भेट्दिनँ। ओके, यो फाइनल है, सक्यो,
त्यो
यति हो। झन्डै कति 75-80वटा भएछ है। अन्त 50वटाको हाम्रो एस्टिमेट थियो, तर 70-80वटा जस्तो भएछ, ठिकै छ। म आधा लान्छु, आधा चाहिँ घरमा छोडिदिइरहेको छु। ल फुपूलाई पनि धन्यवाद धेरै धेरै भदैको लागि, यति यस्तो मेहनत गरिदिनु भयो हो।
ओके।
हुन्छ त, म तपाईँहरूलाई अरू अरू पनि अपडेट गर्दै गर्छु, बसिरहनुहोस् यो भिडियोमा, बनिरहनुहोस् यो भिडियोमा चाहिँ। हेरौँ बाह्र मैले के गर्दैछ आज। आमामामा के हो यो, टाढभरि यो त अन्त बिस्कुट र भुजिया मात्रै छ त अन्त।
अनि के हो यो?
के गर्नुभएको?
हेर्न राम्रो होइन, निकालेर सफा गरेको, सफा गरेर मिलाएर मिलाएर।
ए मिलाएर राखेको। अन्त कसले ल्याइदिएको यत्रो?
अब यहाँ हामीलाई हेर्न आउने, हामीलाई भन्दा पनि आमैलाई उहाँ हेर्नु आउनेहरूले ल्याइदिएको नि।
आमामामा, दोकान जतिकै रहेछ अन्त। हेत्तेरिका हो। अन्त के भन्नु चाहनुहुन्छ उनीहरू जसले ल्याइदियो?
अब के गर्नु, अब के गर्नु, बिस्तारै बिस्तारै खानुपर्छ नि।
खानुपर्छ होइन, जसले ल्याइदियो उसलाई के भन्नुहुन्छ त?
अब धन्यवाद भन्नु, आशीर्वाद छ भन्ने त्यही त हो नि।
धन्यवाद, thank you.
अघि त्यो स्वेटरहरू आयो, साडी आयो, स्वेटर आयो, त्यो त अघि उयो गरेको छ। उनीहरूलाई हामीले यहाँबाट के दिनु, आशीर्वाद, आशीर्वाद दिन्छु, त्यति त हो।
आशीर्वाद दिनु न, भइहाल्यो त अन्त, आशीर्वादै काफी छ त अन्त, हो कि होइन भन्नुहोस् त? लु हेर्नुहोस्, हरेक मान्छेले जो पनि आउँछ त्यही त आमै बालाई यसरी ल्याइदिनुहुन्छ नि त बिस्किटहरू भुजियाहरू।
अझ कति सानो कति
अन्त त्यही अब अरू बा आमैले त केही दिनु नसके पनि त्यही आशीर्वाद चाहिँ दिनु सक्नुहुन्छ। मेरो तर्फबाट पनि सबैजनालाई thank you भन्न चाहन्छु जो जसले चाहिँ हाम्रो बा आमालाई यति माया गरेर ल्याइदिनुहुन्छ यो सबै कुरो नै।
अझै उतातिर पनि छ,
धेरै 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 धन्यवाद है सबैजनालाई।
अझै छ, अझै
अन्त आमामामामा पुरै नै हो यो त, अन्त दोकानै रहेछ अन्त यहाँ। ल हे ल ल ल लु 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 मिलाउँदै गर्नुहोस् ल।
ल ल
म त के गर्दैछ भने त्यही सुनेँ नि त, घान्द्राको घुत्रुक गरेको कि म त के गर्दैछ भनेर आएको हो त। हुन्छ ल लु मिलाउँदै गर्नुहोस् त।
ल।
खोइ कुन चाहिँ यो 10 दिनार हो खै, यो 10 दिनार भने यो त झन्डै 3000 रुपियाँ पो त यहाँको। यो त हो त्यो 5 रुपियाँ, 5 दिनार भन्छ यो।
ए हो र, यो
अँ यो 1500, यो 1 रुपियाँ, यो 290 रुपियाँ अहिले, 290 300 झन्डै छ। 1 रुपियाँ आधा क्वार्टर। यो छ यहाँनिर छ कोइन, खुद्रा पैसा 100 फिल्स। यसको चिया पाइहाल्छ, 1 कप चिया पाउँछ, यसको चिया पाउँछ, स्यान्डविचहरू पाउँछ। यो 50 20 .
पैसा त अन्त हामी त चिन्दैनौँ रहेछ नि हौ।
कहाँ चिन्छ त्यो इङ्ग्लिसमा पनि लेखेको छ, इङ्ग्लिस यहाँ 10हरू लेखेको छ नि, यताको त्यसो लेख्छ त 10हरू पनि अहिले।
अब इङ्ग्लिस पढ्नु जाने भए पो इङ्ग्लिस पढ्नु। I don't like भन्ला जस्तो भइगयो नि त मैले त। हो त लु, I don't like
Kuwaiti दिनार
लानु आफै, I don't like.
अब यहाँ हाल्नु पऱ्यो नि त, आजदेखि त सबै वालेटमा रेडी गर्नु पऱ्यो नि त।
लु म गएको चस्मा लगाएको छुइनँ कि अहिले।
हुन्छ हुन्छ।
बुढी मान्छे आँखा भन्छ फेरि।
कति दिएको यो? कति छ? 4500। उसलाई 2000 मलाई पुगिहाल्छ। अँ भइहाल्छ यतिले मेरो। यति चाहिँ लिएर जानुपर्छ अब। 4500, 2500 गाडी भाडा, 2000 चाहिँ मलाई पकेट खर्च। अन्त मेरो कुवेती दिनार पनि छ, दिनार पनि छ 15, 16, 17 झन्डै छ, 18, 19 केडी छ, पुगिहाल्छ यतिले मलाई काफी। अरू कति छ तिम्रोमा? छ के चाहिँ? नानीको? अँ पछाडि हालिदिउँ न अन्त। हिजो त्यही त म माथि बजार गएको थिएँ एटिएममा हो, पैसा निकाल्नु पऱ्यो भनेर पैसै नपाएको भन्नु न, सबै एटिएममा क्यासै थिएन। त्यो हिजो धनतेरसले गर्दा होला पैसा नै पाएन।
रोटी केमा प्याक गर्ने?
ए अँ रोटी त अन्त
केमा प्याक गर्ने?
फुपूको मेरो त रोटी खोइ केसमा पेपरमा गर्नुपर्छ ल है, पेपरमा गर्नुपर्छ कि पेपरमा गरिकन चाहिँ प्लास्टिकमा हालिहाल्छु नि म, ल्याउनुपर्छ, हेर्नुपर्छ नि।
पेपर छ कि त हो? कति लाने, के गर्ने, प्याक गर्ने?
हेर्नु 40-50वटा लान्छु, कहाँ लान्छ सबै आम्बो यत्रो 40-50वटा लान्छु, भइहाल्छ।
सबै लग्यो भने
ओके, तपाईँहरूले देख्नु नै भयो होइन, मेरो प्याकिङ पनि भइसक्यो कम्प्लिट, अलमोस्ट 99% कम्प्लिट भयो। बस यो दुईवटा छ प्याक गर्नु, एउटा चाहिँ यो घिउ हो र अर्को चाहिँ यो चाहिँ हनी हो। अरू सब चाहिँ मैले आफूलाई चाहिने के के चाहिन्छ अचारहरू सबै चाहिँ प्याकिङ गरिसकेँ। अब बस यो दुईवटा छ, यसलाई पनि अब प्याक गर्छु। घिउ चाहिँ मेरो फर्स्ट टाइम हो, थाहा छैन एयरलाइन्सले दिन्छ कि दिँदैन भनेर, यो चाहिँ मेरो फर्स्ट टाइम हो। हनी चाहिँ लिएर जान्छु एभ्री इयर, हेरौँ, होप सो लानु पाउँछ होला घिउ पनि। अरू म तपाईँहरूलाई के भन्नु, अरू चाहिँ मासु छ, अलिकति खसीको मासु छ, एकदमै कम्ती, त्यो पनि बोइल गरेर सुकाइरहेको छु। त्यो चाहिँ भोलि बिहान प्याक गर्छु। अरू सबै मेरो कम्प्लिट भयो। लुगाहरू त त्यति थिएन, कम्ती लिएर आएको मैले होइन। आफूलाई चाहिने चिज अरू अरू चिजहरू पनि प्याक गरिसकेँ। र अरू त के छ, मैले के बिर्सेँ खासै त्यस्तो त बिर्सिनँ, किनभने म 6 महिना मात्रै भएको छ, 7-8 महिना बाद आएको, त त्यस्तो सामानहरू पनि थिएन। र सायद यो मेरो अन्तिम भ्लग हुन्छ होला सायद, किनभने भोलि जुन चाहिँ म ट्राभल भ्लग म बनाउँदिनँ होला सायद, किनभने ट्राभल गर्दा एकदमै मलाई गाह्रो हुन्छ क्या भ्लग गर्नुको लागि, किनभने सामान हुन्छ, टाइम पनि कम्ती छ होइन, यताउता गर्नुपर्छ, इमिग्रेसन के के के, मलाई त्यो भ्लग गर्नु मन पर्दैन ट्राभल गर्दा चाहिँ। सायद यो मेरो अन्तिम भ्लग हुन्छ होला। भोलि अब हेरौँ, टाइम पायो भने म बनाउँछु भ्लग, नभए चाहिँ यो मेरो अन्तिम भ्लग हुन्छ। अबको बादको चाहिँ जति पनि भ्लगहरू आउँछ त्यो चाहिँ कुवेतको भ्लग आउँछ, फेरि ब्याक टु जुन चाहिँ मेरो नर्मल भ्लग्स थियो, फुड रिभ्यू, कहिलेकाहीँ भ्लग्स त्यस्तो खाले आउँछ। आजको मेरो एन्टायर डे तपाईँले हेर्नु नै भयो कसरी बिताएँ भनेर। Thank you for watching everybody होइन, keep supporting Ankit Eats and Vlogs. र यति भन्दै नै म तपाईँहरूबाट बिदा लिन्छु। Till then stay safe and see you on next video.